अन्जिनाजी, thank you very much होइन, तपाईँले सहजीकरण गरिदिनु भएकोमा।
Elzina sir, Elzina.
हाम्रो साथमा हाम्रो अशोक भण्डारी हुनुहुन्छ, हिज अ ब्याङ्कर होइन, he's also very experience banking professional होइन, we are friend as well. तर उहाँ पनि हुनुहुन्छ, त्यसले गर्दा म मात्रै छुइनँ, किन एकजना मात्रै बोल्दा ऊ हुन्छ भन्ने किसिमले। र यो मैले मेरो आफ्नो एउटा सोख पनि हो कि, जस्तो हामीहरू त अब मेरो 2 डेकेडभन्दा बढी चाहिँ एक्सपिरियन्स छ, विशेष गरेर चाहिँ पिपललाई जब मार्केट, जबमै विशेष गरी इन्टरभ्यूहरू चाहिँ हरेक दिन जस्तो इन्टरभ्यू लिने गरेका छौँ। अहिले पनि मेरो एचआरको क्यारियरमा चाहिँ लगभग मोर देन 1000भन्दा बढीको चाहिँ इन्टरभ्यू लिएँ होला होइन, कति सिलेक्सन भयो कति चाहिँ सिलेक्सन भएनन् होइन, त्यसको सबै किसिमको कुरा छ। गेस्ट लेक्चर पनि तपाईँको हरेक बिजनेस कलेजमा, मोस्ट अफ the business कलेजमा चाहिँ म गेस्ट लेक्चरको रूपमा पनि गएको छु होइन, त्यो पढाइको क्षेत्रमा। त्यसले गर्दा हाम्रो एचआर भएकोले गर्दा विभिन्न किसिमको ट्यालेन्ट पिपुलहरू चाहिँ हन्ट गरिरहेको हुन्छ। र मेरो कन्सर्न भनेको तपाईँको यो इभिनिङको टाइममा चाहिँ यदि क्यारियरमा, नेक्स्ट लेभलको क्यारियरमा जो फ्रेस ग्रेजुएट भएर बसिरहनु भएको छ अथवा पढिरहनु विद्यार्थी छ, जब मार्केटमा कस्तो छ, जब मार्केटलाई चाहिँ कनेक्सन गर्न खोजिरहेको छु। र कोही तपाईँहरू जबको लागि पनि यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने त्यसमा हामीहरू चाहिँ कनेक्ट पनि गर्न सक्छौँ। त्यसले गर्दा this is a platform, तपाईँहरूले पनि आफ्नो एउटा हजुरहरूले जबमा जानको लागि कति इन्थुसियास्टिक हुनुहुन्छ, कति तपाईँको क्रेजी हुनुहुन्छ, अथवा तपाईँको इन्ट्रेस्ट के छ, तपाईँको क्यारियर चाहना के छ भन्ने किसिमको सेसनहरू चाहिँ भर्चुअल सेसन भए पनि लिउँ अथवा तपाईँहरूलाई सपोर्ट गरौँ भन्ने मेरो कन्सर्न हो। यो तपाईँको यसमा चाहिँ हजुरहरूले साथीभाइहरूलाई पनि जति पनि जोड्न सक्नुहुन्छ र कोही जबमा इन्ट्रेस्टेड हुनुहुन्छ भने कुनमा कसरी तपाईँलाई फिट गर्न सकिन्छ भन्ने कुरामा पनि मैले तपाईँहरूलाई यो सपोर्ट गर्छु। यो उद्देश्य चाहिँ यो चाहिँ हामीहरू अब सिरिज अफ सेसन हुन्छ, this is the first session. र यसमा जब रिलेटेड जति कुराहरू पनि गर्न सक्छौँ र यसमा ग्रेजुअली म प्रोफेसनल साथीहरू, किनभने मैले एक्लै बोल्नुभन्दा पनि हजुरहरूको क्वेसनलाई नै हामीहरू फोकस गर्छौँ, प्रोफेसनल साथीहरूलाई पनि जोड्छौँ हामीहरू। र यस्ता सेसनहरू चाहिँ हाम्रो विभिन्न प्लेटफर्महरू छ, यो प्रोग्रामहरू चाहिँ कलेज कलेजमा पनि हामीले गर्छौँ। जस्तै इक्जाम्पल अस्ति हामीले खपमा गऱ्यौँ, अब आउने तपाईँको 18 तारिकमा तपाईँको उन्नाइस के अरे 18 तारिकमा चाहिँ हाम्रो वाटर्स कलेजमा चाहिँ हाम्रो प्रोग्राम सेसन चल्छ होइन, त्यो भर्चुअल फिजिकल सेसनहरू पनि छ। त्यसले गर्दा यो अपर्च्युनिटीहरू चाहिँ तपाईँलाई ग्र्याब गर्नु पर्ला। र यो तर जो तपाईँको हाम्रो कलेजमा भ्याउनुहुन्न र जो सर्वसाधारण तपाईँ म प्रोफेसनली हजुर जोडिन चाहनुहुन्छ भने पनि यो सेसनहरू कन्टिन्यू हुन्छ। अब यसमा मैले मुख्य स्टार्टिङ गर्छु र हजुरहरूको मुख्य कुरा भने चाहिँ हजुरहरूकै क्वेसनलाई नै होइन, हजुरहरूकै क्वेसनलाई नै मैले एम्फासिस दिने र हामीहरू त्यसलाई एड्रेस गर्ने प्रयास गर्छौँ। मेरो साथमा हाम्रो अशोक सरले पनि हामी तपाईँलाई सपोर्ट गर्नुहुन्छ, कोही साथीहरू प्र्याक्टिसनर सिनियर साथीहरू छन्, म उहाँहरूलाई पनि जोड्छु। र आज हाम्रो 10-15 जनामा जोडिसकेका छौँ। यो 15 जना भनेको इनफै हो, किनभने जो अब क्रेजी हुनुहुन्छ यो टाइममा चाहिँ आफूलाई सिक्छु भन्ने किसिमले हजुर आउनुभएकोमा त तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। एकदमै खुसी लागेको छ, यो मेरो पहिलो सेसन भएको अन्त 10-15 जोडिनु भएको छ। अब आज हाम्रो मुख्य टपिक्स चाहिँ हामीले यी मुख्य टपिक्स मैले पहिला पनि गरिसकेको थिएँ होइन, त्यो तपाईँलाई हजुरलाई भनिसकेको थिएँ। आजको चाहिँ हाम्रो मुख्य टपिक्स भनेको चाहिँ हजुरको job market trend, job market कस्तो ट्रेन्डमा छ र in demand skill in Nepal भन्ने चाहिँ तपाईँको हामीहरू गर्छौँ। त्यसमा चाहिँ केही कुराहरू सेयर गर्ने कुरा चाहिँ गर्ने प्रयास गर्छु। र त्यो अब स्किलको हिसाबले त तपाईँहरूको मेटेरियलहरू तपाईँको आजको दिनमा च्याटजिपिटीमा, गुगलमा अथवा जहाँ तपाईँ रिसोर्समा गर्नु जति पनि मेटेरियलहरू पाउन सक्छ। तर त्योभन्दा पनि हजुरलाई एउटा बेनिफिट चाहिँ के छ भने हामी र तपाईँहरूलाई एक्सपिरियन्स सेयर गर्छौँ, एक्सपिरियन्स सेयरिङ गर्छौँ। त्यो गर्दा एक्सपिरियन्स सेयरिङको हिसाबले चाहिँ हजुरले हेर्नुपर्छ मलाई भन्ने लाग्छ। र अब मैले तपाईँको अब जब मार्केटमा तपाईँहरूलाई अब यहाँ अलिकति अब मैले अलिकति सहजीकरण गरेँ र तपाईँहरूलाई अझ तपाईँलाई how we can conduct here भन्ने किसिमले चाहिँ हजुरहरूले केही कुरा एड गर्न चाहनु हो भने अझ हामीहरू एप्रिसिएट हुन छौँ। कसैले यो कुरामा चाहिँ हामीले यस्तो हुँदा के गर्ने भनेर चाहिँ हामीले we can start from the age question answer मेथडमै पनि गयौँ भने तपाईँहरूले सोधेको कुरालाई एड्रेस गर्न पायौँ भने त्यो अझ प्रभावकारी हुनसक्छ भन्ने लाग्छ मलाई होइन। त्यसमा पनि जान सकिन्छ। र जबमा म केही कुराहरू यदि त्योभन्दा अगाडि चाहिँ म एक दुईवटा केही कुराहरू हजुरलाई सेयर गर्छु। जस्तो आजको दिनमा सबभन्दा बढी हामीले मार्केटले खोज्ने भनेको चाहिँ तपाईँको अल्टिमेटली चाहिने कम्युनिकेसन स्किल्स हो। कम्युनिकेसन स्किल्स कस्तो हो भने तपाईँ क्लियर कम्युनिकेसन हुनु पर्यो र त्यसमा चाहिँ तपाईँको टिमवर्कमा पनि काम गर्ने एबिलिटी हुनु पर्यो। जस्तो आजकै इक्जाम्पल हेर्ने हो भने हामीले अल्टिमेटली यो कम्युनिकेसन हो, टाइप अफ कम्युनिकेसन हो। हामीले हजुरहरूलाई मैले एउटा कम्युनिकेसन गर्दा चाहिँ हजुरहरूलाई एउटा सिम्पल मैले जब मार्केटमा कोही जोड्न चाहनुहुन्छ, फ्रेसर कोही हुनुहुन्छ, जबमा क्रेजी हुनुहुन्छ भने हजुरहरूलाई मैले आफ्नो सोसियल मिडिया प्लेटफर्ममा चाहिँ एउटा लिङ्क क्रिएट गरेँ र फ्रेसर ग्रेजुएट भनेर चाहिँ HR career hub ODI Nepal भन्ने किसिमले चाहिँ मैले हजुरहरूले एउटा वाट्सएप ग्रुप बनाएर त्यसमा हजुरहरूले 100 जनाभन्दा बढी जोडिसक्नु भएको छ।
स्वतस्फूर्त। र त्यसमा कोही कोही मिल्दैन, त्यसमा इन्ट्रेस्ट छैन भने पनि they can leave, केही छैन, कुरा छैन। र हजुरहरूले ग्रेजुअली जोड्दै जान सक्नुहुन्छ। र त्यसमा मैले अर्को पनि तपाईँहरूलाई मैले के गर्छु, ट्यालेन्ट हन्ट। हजुरहरूमा कुनै क्रेजिनेस छ, कुनै जबको नेक्स्ट लेभलको अपर्च्युनिटी छ भने पनि you have to sell yourself क्या। हजुरले सेल गर्नु पऱ्यो कि म चाहिँ यो खेलको छ, मेरो परिचय यो हो, म यसरी काम गर्छु, म यहाँ छ, मैले यस्तो इन्ट्रेस्ट छ भनेर भन्नुभयो भने चाहिँ त्यो पार्टहरू पनि त्यत्तिकै हाम्रो अपर्च्युनिटी आइरहेको हुन्छ। त्यसले गर्दा यो क्वेसन एन्सरको सेसन चाहिँ लास्टमा राख्नु, म केही कुरा गरिसकेपछि म सुरु गर्छु। हाम्रो सुनिल कुमार मेहताजीले जोडिनु भएको छ र साथीहरू कहाँ कहाँबाट जोडिनु भएको छ यो च्याट ग्रुपमा लेख्नु न, अझ I will be appreciated है। म चाहिँ काठमाडौँ, म I'm from Kathmandu.
अनि टङ्क सर, त्यो ग्रुप चाहिँ वाट्सएप ग्रुपमा खोइ त हामीहरूलाई केही लिङ्क आएन, हामीहरूलाई पनि यसो एड गरिदिँदा हुन्थ्यो कि।
हुन्छ, त्यो पछि म जोड्छु, तपाईँले त्यही छैन, हामीले त्यो पनि तपाईँलाई जोडौँला होइन। त्यो हजुरले भनेको ठिक छ। मैले फ्रेसर विशेष गरेर वर्किङ भन्दा पनि फ्रेसर साथीहरूलाई जोडेको कारणले गर्दा हजुरहरूलाई मैले नगरेको, किन वर्किङ हुनुहुन्छ भनेर है।
ए हुन्छ सर, हुन्छ सर, हस् हस् हस्।
म त्यो कुरा धन्यवाद। अब हामीले मैले स्किलको इन डिमान्ड स्किल्स भनेको चाहिँ के छ भन्दा चाहिँ मैले हजुरलाई कम्युनिकेसन क्या, we have the very clear communication and team work skill चाहिँ हामीले डेभलप गर्नुपर्छ। यदि छैन भने पनि हामीले डेभलप हुनु पर्यो। त्यसको लागि अब कसरी डेभलप हुने, के हुने, कसरी गर्ने भन्ने कुरा चाहिँ हजुरहरूले पनि तपाईँले आफूले पनि हुनसक्छ र त्यसमा हामीले ट्रेनिङ पनि गराउँछौँ। र कलेजहरूमा प्रायः बिबिए कलेजमा, एमबिए कलेजमा अथवा म्यानेजमेन्ट कलेजमा धेरै क्लासहरू त्यसरी चाहिँ हामीले लिन्छन् पनि र लिन थालिएको छ। त्यसले गर्दा त्यो धेरै कुरा सजिलो हुन्छ र नहुने कुरामा पनि हामीले प्रोफेसनली तपाईँहरूलाई सहजीकरण गर्न सक्छौँ। जस्तो अर्को हामीले हेर्ने भनेको चाहिँ आजको दिनमा चाहिँ प्रब्लम सल्भ अनि कुनै पनि problem solving and analytical thinking पनि हुनुपर्छ। जस्तो आजको दिनमा हामीले यति धेरै चाहिँ तपाईँको आवश्यकता छ कि एनालाइटिकल हुनु पऱ्यो कि आज सिम्पल किसिमले सोचेर मात्रै हुन, कुनै पनि विषयवस्तुलाई, कुनै पनि कन्टेन्टलाई चाहिँ हाइली एनालाइटिकल गरेर एनालाइटिकल हुनु पऱ्यो, त्यसलाई क्यालकुलेटिभ गर्न सक्नु पऱ्यो होइन। त्यसलाई त म्याथमेटिकल्ली तपाईँको कसरी हुन्छ त्यो, अब तपाईँको नेक्स्ट लेभलमा कसरी जाने, म्याथ एनालाइसिस गरेर मात्रै हामीले कन्टेन्ट म्याटरमा हामीले डिपली एनालाइज थिङ्किङ गर्न सक्छौँ। अन्यथा त्यो हामीहरू सिम्पल सोचेर मात्रै हुँदैन। किनभने कुनै पनि विषयवस्तुलाई कन्टेन्टलाई सोच्ने भनेको चाहिँ आउटसाइड बक्स भन्छ क्या, सामान्य किसिमले सोच्न आउटसाइड बक्स सोच्नुपर्छ भन्छ। त्यसले गर्दा एकदम कुनै कुरा प्रब्लम सल्भ पनि गर्न सक्नु पऱ्यो त्यो, र कुनै एनालाइटिकल रूपमा थिङ्क पनि गर्न सक्नु पऱ्यो, त्यो एउटा कुरा रह्यो। अरू कुरा हामीले स्किल खोजिरहेको मार्केटले भनेको चाहिँ adaptability in the fast changing environment। जस्तो आजको इन्भाइरोमेन्ट यति फास्टली चेन्जिङ छ, जस्तो हजुरको आजभन्दा एक वर्ष दुई वर्ष एआईको हाम्रो कुरा पनि गरेको थिएनौँ होइन। त्योभन्दा अगाडि जुन किसिमको हाम्रो पेसमा चाहिँ तपाईँको टेलिकम्युनिकेसनमा, इन्टरनेटमा, कम्युनिकेसनमा जुन चेन्ज भएको छ, ग्लोबल एउटा सानो पहिला एउटा भिलेज थियो भने एउटा संसारलाई एउटा चाहिँ एउटा ग्लोबलाइजेसन भनेको थियो, एउटा ठुलै भिलेज मानिन्थेन। आजको त एउटा संसार, एउटा सानो संसारै एउटा यस्तो भयो कि एउटा फिङ्गर टिप्समा चाहिँ हामीले जुन पनि इन्फर्मेसन जहाँबाट लिन सक्ने भयो क्या। त्यो अवस्थामा चाहिँ हामीले त्यो समय सापेक्ष चाहिँ हामीले एड्याप्ट गर्न सक्ने एबिलिटी बिल्डअप गरेका छौँ, हामीले लर्निङ गरिरहेका छौँ, सिकिरहेका छौँ, बुझिरहेका छौँ कि छैनौँ होइन। त्यो चेन्जिङ इन्भाइरोमेन्ट अनुसार हामी कति डाइनामिक छौँ हो, त्यो एकदमै हाई लेभलबाट सोच्नुपर्छ र त्योले एड्याप्टेबिलिटी हुनु पऱ्यो। फास्ट चेन्जिङ इन्भाइरोमेन्टमा चाहिँ आफूलाई एड्याप्ट गर्न सक्नु पऱ्यो, त्यसमा म्यानेज गर्न सक्नु पऱ्यो, मिलाउन सक्नु पऱ्यो, त्यो किसिमले चल्न सक्नु पऱ्यो भन्ने कुरो। अर्को कुरा चाहिँ हामीलाई चाहिने भने चाहिँ अर्को स्किल्स भन्ने लिडरसिप एन्ड एकाउन्टेबिलिटी। हामीहरूले आफू मात्रै होइन, अरूलाई जस्तो टिमवर्कमा काम गर्न सक्ने हुनु पऱ्यो र अरूभन्दा डिफ्रेन्स किसिमले लिड गर्न सक्नु पऱ्यो। जस्तै इक्जाम्पल लिडरले जहिले पनि इनिसिएट लिन्छ क्या, कुनै कुरा गर्नलाई इनिसिएट लिन्छ, सिकाउँछ, बुझाउँछ, टिमलाई म्यानेज गर्छ, कुरा गर्छ। त्यो लेभलको स्किल पनि आज मार्केटले खोज्छ कि लिडरसिप लिड गर्न सक्नु पऱ्यो र त्यसलाई चाहिँ त्यो कुनै कामलाई लिड गरिसकेपछि इन्ड रिजल्ट दिन सक्नु पऱ्यो। जस्तो गर्छु मात्रै भनेर भने कि त्यसलाई इन्ड रिजल्ट दिनु पऱ्यो, एकाउन्टेबल हुनु पर्यो। त्यो पार्टमा हामीले चाहिँ त्यस्ता यो कुराहरू चाहिँ सामान्य हेर्दा सिम्पल कुरा छन्, तर यी कुराहरू चाहिँ हामीले मार्केटले खोजिरहेको हुन्छौँ होइन। मैले चाहिँ एकदम त्यो यो बाहेक अरू धेरै नै छन्, तर मेजर पार्टमा मैले हजुरहरूलाई चाहिँ मैले यो कुराहरू सेयर गरिरहेको छु। र त्यो बाहेक तपाईँको अन्य अन्य धेरै स्किल छन्। स्किल त मल्टिपल हुन्छन्, सफ्ट स्किल हुन्छन्, हार्ड स्किल हुन्छन्, जबको नेचर अनुसार अरू विभिन्न किसिमका स्किलहरू हुन्छन्। तर मैले मेजर स्किल्सहरूलाई चाहिँ मैले तपाईँलाई अहिलेसम्म गरेको एउटा team work, communication and team work हाम्रो मेजर हो, problem solving analytic skill, adaptability in the fast changing environment र लिडरसिप एन्ड एकाउन्टेबिलिटी भन्ने स्किल्सहरू छन्। र अरू पनि म्याक्सिमम् स्किलहरू हुन्छन्। त्यो स्किलमा चाहिँ हामीले फेरि हामीले कुरा गरौँ। त्यो स्किल भनेको त तपाईँको त्यो नेभर इन्डेड प्रोसेस हो, यति धेरै स्किल इन्हान्स गर्नुपर्छ त त्यो त्यतिले मात्रै हुँदैन होइन। त्यो पार्टहरूले मैले केही कुराहरू जोडेँ। अब यति गरिसकेपछि अब तपाईँलाई तपाईँको जब मार्केटमा कसरी लिङ्क गर्ने, अब हरेक स्किल अनुसार चेन्ज हुनसक्छ। त्यसले त म यो कुरा राख्दै तपाईँहरूको अब बढी चाहिँ हाम्रो क्वेसनमा चाहिँ फोकसमा हेर्न अझ बढी इन्ट्रेस्टिङ हुनसक्छ कि भन्ने लागेर चाहिँ we can do from now है त। किन तपाईँहरूलाई पनि मैले चिन्ने मौका पाएँ अथवा तपाईँहरूको इन्ट्रेस्ट गर्ने मौका पाएँ अथवा क्वेसन गर्ने तरिका तपाईँले how you can communicate this thing भन्ने भयो भने मैले तपाईँलाई चिन्न सक्छु भन्ने लाग्छ मलाई। तपाईँले कसरी पनि कुरा आफ्नो परिचय र आफूले कसरी तपाईँले परिचय गर्न दिन सक्नुहुन्छ र हजुरले कसरी how you can communicate and how you can carry to you, हजुरले त्यो भन्नुभयो भने चाहिँ it will be best for us. Please अब प्लिज अन्जिला एल्जिनाजी तपाईँले अब you can, yes Arunji please,
Okay, sir. Thank you so much, sir, for such an insightful session. So, हजुरहरू केही लाइक अब केही क्वेसन छ भने ह्यान्ड रेज गर्नु होला कि त हाम्रो च्याट बक्समा चाहिँ मेसेज गरिदिनु होला रिगार्डिङ यही जब रिगार्डिङ स्किल्स डेभलपमेन्ट के के छ होइन, त्यसको लागि चाहिँ ह्यान्ड रेज गरिदिनु या फिर च्याट बक्समा छोडिदिनु होला नि।
Arunji yes please,
Arun Mahara, okay.
Hello sir, hello.
yes
Hello sir, मेरो आवाज आइरहेको छ सर?
छ छ छ सुनिरहेको छ।
सर, मेरो नाम चाहिँ अरुण महरा हो सर। म चाहिँ अहिले बिबिएस पढिरहेको छु।
हजुर
सो हाल चाहिँ मैले सर अब पहिला काम चाहिँ अब डाटा एन्ट्री स्पेसलिस्टमा अनि कस्टमर सर्भिसमा गरेको थिएँ। अनि मैले काइन्ड अफ एक्सप्लोर गर्दाखेरि चाहिँ लाइक सर मलाई डेटा एनालिस्टतिर थोरै हल्का म टिल्टेड भएको थिएँ सर।
हजुर
अनि त्यो मैले एक्सप्लोर गर्दा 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 गर्दाखेरि चाहिँ म चाहिँ एउटा एमआइएस ट्रेनिङमा पनि जब चाहिँ पाएको छु।
हजुर
तर अब फर्दर मोरको लागि भनेर चाहिँ लाइक म के कन्सर्न छ भनेपछि म चाहिँ यो जब रिसर्च गर्दाखेरि चाहिँ डेटा एनालिस्ट भनेर चाहिँ मैले धेरै त्यो जब भ्याकेन्सी चाहिँ देखिनँ नेपालमा। लाइक एमआइएसहरूको मात्र धेरै जस्तो देखेँ, डेटा एनालिस्ट नै भनेर चाहिँ मैले देखेन। सो यसको के छ सर, यसको जब मार्केट चाहिँ के छ सर पछिको फ्युचरमा सर? अनि पछि अनि हल्का हल्का सुन्दाखेरि चाहिँ सर एआईको इम्प्याक्ट पनि सर पर्न सक्छ भनेर भन्छन् सर। सो यसमा चाहिँ के भन्नुहुन्छ सर हजुरले चाहिँ?
Okay, thank you very much for your question है, एकदम इन्ट्रेस्टिङ क्वेसन गर्नुभयो। तर तपाईँले भनेको डेटा एनालिस्टको त स्कोप त धेरै राम्रो छ है तपाईँको, किनभने अन्तिममा मैले अघि पनि एउटा कुरा तपाईँले हेर्नु भने डेटा एनालाइसिस भनेर एउटा मैले क्यारियरको कुरा गरेँ, एउटा तपाईँको स्किलमा तपाईँले अहिले इम्प्याक्ट मेजर स्किल्सको कुरा गरेको थिएँ मैले है। त्यो भनेको चाहिँ तपाईँको प्रब्लम सल्भिङ एनालाइटिकल थिङ्किङ क्या, त्यो भनेको a type of data analysis हो नि त अल्टिमेटली भनेको त होइन। त्यसलाई त तपाईँको डेटा एनालाइसिसको चाहिँ एकदमै ठुलो भ्यालु छ होइन। त्यसले गर्दा तपाईँको त एआईले पनि तपाईँको केही कुरा गर्छ, तर तपाईँको एआईले टोटल ह्युमन स्किल्सलाई नै रिप्लेस गर्ने भन्ने कुरा छैन। किनभने तपाईँलाई हामीले के बुझ्नु पर्यो हजुरहरूले भने तपाईँको मेजर कामको कटौती त गर्छ, तर एआईले गर्ने काम एआईलाई पनि त मान्छेले नि त तपाईँ कमान्ड दिएर बनाएको हो नि त। एआई भनेको त पिपुलले नै कमान्ड दिएर बनाएको मान्छे हो, तपाईँ हामी जस्तै मान्छेले बनाएका हौँ होइन। त्यो कारणले गर्दा हजुरले के बुझ्नु पर्यो भने तपाईँले त्यो एआईलाई पनि चाहिने किसिमको डेटाहरू चाहिँ हामीले काहीँ न काहीँ डेटा राख्नु पर्यो नि त। जस्तो एआईको लागि पनि त्यतिकै त उसले त हामीले दिएको छैन, त्यहाँ काहीँ न काहीँ डेटा त ब्याकअपमा आएको छ होइन, काहीँ डेटा तानिरहेछ, त्यो हामीले केही प्रम्प्ट दिँदा भनेपछि त्यो डेटालाई पनि हामीले एआईलाई पनि चल्न सक्ने खालको डेटा एनालाइटिकल हुनैपर्छ क्या। तर हजुरले भनिरहँदा चाहिँ हामीले कोर्सहरू चाहिँ अब हामीले जुन फास्ट पेस अनुसार चाहिँ चल्नुपर्छ भन्ने कुरामा चाहिँ के जोड्न खोजिरहेको छु भने हजुरले हामीले इभन करिकुलमदेखि एभ्रिथिङ चाहिँ त्यो किसिमले जोड्नु पऱ्यो क्या। जस्तो कहीँ कहीँ त हजुरले भनेको एकदमै इन्ट्रेस्टिङ कुरा हो तर अब त्यो पार्ट हुँदा हुँदै हाम्रा पुरानो करिकुलमले चाहिँ काम गर्छ कि गर्दैन भन्ने कुरा पनि त्यहाँ पनि युनिभर्सिटी लेभलबाट पनि सोच्नुपर्ने बाध्यता आइसकेको छ। त्यसले गर्दा म हजुरलाई के भन्न चाहन्छु भने हजुरले डेटा एनालाइसिसको एकदमै ठुलो स्कोप छ होइन। अब कुन लेभलको डेटा एनालाइसिस गर्नुहुन्छ त्यसमा डिपेन्ड गर्ने कुरा रह्यो होइन हजुरहरूको। अब त्यो कारणले गर्दा तपाईँको एआईले नै त्यसलाई रिप्लेस गर्छ भन्ने कुरा होइन, तर एआईले कमान्ड दिन सक्ने खालको डेटा एनालाइसिस कुरा गर्नु पर्यो। र अब कहिले कहिले अब त्यो हुँदा हुँदै पनि हजुरलाई म के जोड्न चाहन्छु भने नेपाली मार्केटमा आफूलाई चाहिँ कहाँ एड्याप्ट गर्ने त आजको दिनमा हो, त्यो पाटो पनि हामीले हेर्नुपर्छ। तर जस्तो डेटामा अर्को इम्पोर्टेन्ट कुरा एमआइएस म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम भन्ने कन्सर्नमा हाम्रो चल्छ। त एमआइएसको पनि धेरै मान्छे हरेक अर्गनाइजेसनमा चाहिँ हो त डेटा एनालाइसिस हाम्रो डिसिसन मेकिङमा अगाडि बढ्दैन, किन अर्गनाइजेसनहरू जो चाहिँ नेक्स्ट लेभलमा जाने हो भने चाहिँ decision making is so important. Decision मेकिङको लागि चाहिँ हजुर डेटा is important हुन्छ। त्यो कारणले गर्दा हजुरहरूको जुन त्यो हजुरको कन्टेन्ट छ this is very important. Data त्यो तपाईँको टोटल तपाईँको एआईले रिप्लेस गर्ने होइन, तर एआईलाई पनि हामीले साफ गर्ने किसिमले हामीले त्यही लेभलले तयारी हुनु पऱ्यो क्या। त्यो जुन खोजेको भन्दा त्यही लेभलले तयारी हुनु पऱ्यो, किन एआईले भनेको त हजुरले समग्रमा दिन्छ, तर इन्डिभिजुअल इन्डस्ट्रीको कस्टमाइज हेर्ने भने इन्डस्ट्रीको डेटा त उसले केही भन्दैन दिँदैन नि त, हजुरले जहाँ इन्भल्भ हुन्छ, त्यसले गर्दा त्यो इम्पोर्टेन्ट हुन्छ हजुर है।
हजुर सर। अनि सर एउटा सानो
प्लिज
क्वेरी छ सर।
भन्नु भन्नु
अब साथसाथै सर म चाहिँ अपस्किल पनि गरिरहेको छु आफूलाई चाहिँ सर। अब थ्रु अनलाइन क्लासेसहरू भयो, अब युट्युबहरू भयो, त्यहाँबाट आफूलाई अपस्किल पनि गरिरहेको छु सर म चाहिँ। अनि नेक्स्ट कुरा भनेको के चाहिँ सर कि अब मैले यस्तो थोरै रिसर्च गर्दाखेरि चाहिँ लाइक एमआइएसमा चाहिँ मैले धेरै जब भ्याकेन्सीहरू देखेको छु होइन।
हजुर हजुर
एमआइएसमा चाहिँ मान्छेहरूले चाहिँ त्यसमा चाहिँ 4-5 वर्ष नै काम गर्नुभएको छ, तर लाइक एउटा डेटा एनालिस्ट भनेर ट्याग नै चाहिँ सर म चाहिँ थोरै त्यो चाहिँ धेरै थोरै नै भेटेँ भनौँ न सर मैले चाहिँ।
हजुर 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 हजुर
सो त्यो चाहिँ सर इभल्भिङ पिरियडमा छ कि सर, त्यो पछि के हुन्छ भनेर चाहिँ थोरै मलाई क्वेरी हो सर त्यो चाहिँ कम्पनीले।
हजुर हजुर। डेटाको लागि चाहिँ तपाईँको हजुरको यस्तो म एउटा कुरा गरेँ, हजुरको एकाडेमिक्स के हो?
हजुर सर।
हजुरको एकाडेमिक्स डिग्री केमा हो? हजुरको डेटा एनालाइसिस भनेको चाहिँ जस्तो आइटीको हो कि म्यानेजमेन्ट साइडबाट हो कि पढाइ के हो हजुरको?
होइन सर, म चाहिँ सर बिबिएस स्टुडेन्ट हो सर। म चाहिँ अहिले चाहिँ ठिक्क करियर स्विच गराएको सर म चाहिँ, त्यो चाहिँ हो।
होइन, बिबिएसको कुन सेमिस्टरको हो?
अनि करियर मेरो फाइनल इयर सर।
कुन कुन कलेजबाट हुनुहुन्छ? होइन, किन तपाईँले फेसै देखाएर कुरा गर्नु न त, तपाईँको फेसमा भने तपाईँ इनर्जी आउँछ क्या, जस्तो how you can speak होइन, how you are crazy.
म नेपाल होइन, यहाँ म हजुर
त्यसो गर्दा हामीहरू यो सेसनको उद्देश्य भनेको तपाईँलाई काहीँ जबमै मिल्यो भने पनि जबमा पनि हामीले एलाइन गर्ने उद्देश्य हो कि अरुणजी। त्यसले गर्दा you have to be more open. I'm professional हो क्या, म प्रोफेसनल हो। डेली तपाईँको जब भ्याकेन्सी पनि हुन्छन् हामीहरू।
हजुर
त्यसले गर्दा तपाईँले यो सेसनको अर्को मेजर उद्देश्य भनेको काहीँ जबमै पनि तपाईँहरू if you are looking the right job, right connection to the job, even I'm interested to, we are planning to matching you to the right job है। This is the core objective of this session as well. तपाईँलाई हामीले एक्सपिरियन्स सेयरिङ पनि गर्छौँ त्यो पार्ट, त्यसलाई you can talk open. जस्तो हजुरको भन्नुभयो एमएसको, जस्तो हामीले दुई तिन किसिमले हेर्छौँ क्या, जस्तो हजुरको म्यानेजमेन्टको विद्यार्थी हो भने तपाईँले अब तपाईँ डेटा एनालाइसिस कुन किसिमले गर्नुहुन्छ भन्ने कन्टेन्ट छ। जस्तो तपाईँले एक्सेलमा एक्सेलेन्ट हुनु पर्यो होइन, होइन हजुर? डेटा तपाईँको एक्सेलेन्सी चाहिँ एक्सेलमा छ, एडभान्स एक्सेल हो?
हजुर हजुर हजुर।
हो, एडभान्स एक्सेल हो।
म एडभान्स नै गरेको छु सर।
कुन कुन चलाउनुहुन्छ?
अब एक्सेल त एकदमै राम्रो आउँछ सर मलाई चाहिँ। अनि काइन्ड अफ मलाई चाहिँ पावर बिआई म अहिले बिगिनर लेभलमा छु सर।
हजुर हजुर
अनि लाइक अझ पनि म अफिसियली गरेको छु पावर बिआईमा, अनि प्लस एसक्युएलहरू पनि म सिकिरहेको छु सर अझै।
हजुर, ओके। अनि तपाईँले भनेको बिबिएसको फाइनल सेमिस्टर स्टुडेन्ट हो हजुर? फाइनल हो?
हजुर हजुर, फाइनल हजुर सर।
टियुबाटै हो? टियुबाटै हो?
हजुर, टियुबाट नै हो सर, नेपाल कमर्स क्याम्पसबाट सर।
ओके, ए ओके, बिबिए, ठिक छ, ठिक छ, ल ठिक छ। तपाईँ त्यसमा ठिक छ, तपाईँले यसको एकदमै राम्रो स्कोप छ डेसिसन मेकिङको लागि, किनभने भोलि मैले हजुरलाई के भन्ने डेटा एनालाइसिसबाट जस्तो भोलि अर्गनाइजेसनको टप लेभलमा पुग्नको लागि दुईवटा मेजर पार्ट हुन्छ। एउटा चाहिँ पिपुल म्यानेजमेन्ट स्किल्सहरू एकदमै एक्सलेन्ट हुनु पऱ्यो हजुर। अर्को चाहिँ तपाईँले के सोच्नु पऱ्यो भने डेटा एनालाइसिसमा चाहिँ एक्सलेन्सी छ भने जब डेटा एनालाइसिस नभइकन त डिसिसन मेकिङ हुँदैन। पिपुल म्यानेजमेन्ट स्किल्स होइन, पिपुल म्यानेजमेन्ट स्किल र डेटा एनालाइसिस स्किल्स छ भने those people are will be the top level in industry क्या।
हजुर
सिइओ भनेको त्यो लेभलको पिपुल हुन्छ भन्ने बुझ्नुहोस् पहिलो कुरा। र तपाईँले तर त्यो हुन्छ भन्दा भन्दै आफूलाई त्यही लेभलले हामीलाई साफ पनि गर्ने, विषयवस्तुमा पनि ज्ञान राख्नु पर्यो होइन, नलेज पनि बढाउनु पर्यो।
हजुर हजुर
त्यसले त त्यो डेटा एनालाइसिसको त तपाईँ विकल्पै छैन क्या। जस्तो हजुरको लिडरसिप पोजिसनमा जो पिपुल गए पनि त्यसलाई त विदाउट डेटा त हामीले इन्टरप्रेटै गर्दैनौँ, गर्न सक्दैनौँ नि त आजको दिनमा त होइन, त हचुवाघरमा जान्छ भनेपछि त्यो एकदमै महत्त्वपूर्ण कुरा हो।
हजुर सर।
हजुरले त्यसमा साफ गर्दै जानु र हजुर त्यसमा इन्ट्रेस्टेड भने this is the entry point. Management information system भनेको चाहिँ नेप्लिज कन्टेक्समा चाहिँ इन्ट्री पोइन्ट हो डेटा एनालिसिसको। त्यसमा we can support you if you are looking the career from this role, we are ready to support you.
हजुर हजुर, मैले चाहिँ ठिक्क सर यसमा चाहिँ एउटा मैले चाहिँ एफएमसिजी कम्पनीमा चाहिँ मैले जब पाएको छु सर, त्यहाँबाट अफर पाएको छु। सो त्यहाँ चाहिँ जोइन गराएको छु सर म चाहिँ लाइक हजुर
हजुर, ओके ओके ओके, हुन्छ। This is very good. यो तपाईँले अब नाम एनाउन्स कुन कम्पनी भन्न मिल्छ मिल्दैन तपाईँको विचार हो त्यो, तर तपाईँले यदि हजुरले जस्तो तपाईँ इन्ट्रेस्ट देखाएर जुन काम पाउनुभयो त्यो you can start your career होइन, तपाईँले पाइ नै सक्नुभयो किनभने you're crazy.
हजुर
हजुरले भोलि ऊबाट पनि कुरा हुन्छ, चासो दिनु हो, तपाईँले एमएसको बारे स्पेसिफिक भएर कुरा गर्नुभयो होइन, बिबिएसबाट भनेपछि I'm really appreciate with you, किनभने तपाईँले काम पाइसक्नुभयो क्या।
हजुर
तपाईँले त्यो एमएसमा चासो दिनुहुन्थ्यो अथवा पावर बिआईमा दिनुभयो, आफै स्टडी गर्नुभयो, टिचरले अब एमएसको भनेको त त्यो लेभलको पढाइ पनि बिबिएसमा हुन्छ जस्तो मलाई लाग्दैन, आफैले धेरै काम गर्नुभएको जस्तो लाग्छ मलाई, मेरो विचारमा हो कि भन्नु न होइन।
हजुर सर, हजुर हजुर सर, मैले
बिबिएसमा खासै स्पेसलाइज हुँदैन, तर त्यो लेभलको तपाईँलाई किन अल्टिमेटली हजुरकै एक्जाम्पलबाट हेर्ने भने कुनै पिपुलले चाहिँ हामीले कसै पनि फ्रेसर ग्रेजुएटले चाहिँ हामीले नेक्स्ट लेभलमा जब गर्ने भने तपाईँ क्रेजी हुनु पऱ्यो क्या विषयवस्तुमा। भने चाहिँ तपाईँबाट त हामीले यो लर्निङ त तपाईँबाट पनि यहीँ प्रशस्त छ, कसरी गर्नुपर्छ, you are the example for this total session क्या। किनभने हजुरले चासो दिनुभयो नि त, स्पेसिफिक त एमएस भनेको त पढाइ हुँदैन भने चाहिँ इन्ट्रेस्ट राख्नुभयो, इन्ट्रेस्ट राखेर तपाईँले जब पनि पाइसक्नुभयो।
हजुर
आज तपाईँ बिबिएसको चाहिँ हजुरको लास्ट सेमिस्टरमा पढाएर जबै पाउनुभयो, कसैले अफर गरेन, you are the talented and you have the possibility. त यसको स्कोप धेरै राम्रो छ। जस्तो अहिले पनि मसँग एमएसको एउटा भ्याकेन्सी पनि छ कुनै कम्पनीको लागि होइन, एउटा तपाईँले भन्दा तपाईँले अलरेडी यो पाइसक्नु ठिक छ, तर त्यहाँ त्यस्तो भ्याकेन्सी पनि छ, किनभने एमएसको स्कोप राम्रो छ र तर अल्टिमेटली त्यो डेटा एनालाइसिस, एनालाइटिकल थिङ्किङ हुनु पऱ्यो, आउटसाइड बक्स सोच्नु पर्यो भने अब तपाईँले आफूलाई लिडरसिप स्किल पनि डेभलप गर्नुपर्छ।
हजुर सर, हजुर
हजुरले लिडरसिप स्किल डेभलप गरिसकेपछि हजुरको अनि क्यारियर ग्रोथहरू हुँदै जान्छ है अरुणजी।
हजुर सर, हजुर हजुर, हस्, thank you.
Excellent, very good, I am really appreciate with you.
म
अरू कसै? हजुर, प्लिज, अब अरूलाई पनि कसैलाई बोल्न दिउँ, कसैको हात उठाउनु होला।
नेक्स्ट।
र अन्जिनाजी, तपाईँले तर आउट बक्समा के यो मेसेज बक्समा केही मेसेज छ भने तपाईँले you can just ask me the question, please facilitate.
Okay sir, अनि हाम्रो अरू प्रोफेसनल सरहरूले पनि केही भन्न चाहनुहुन्छ कि?
Yes, Ashok sir, can you add something?
Ashok sir हुनुहुन्छ।
Ashok sir, please. Ashok sir.
हजुर।
Yeah.
Good evening. First of all, thank you for this initiation, Tanka sir. This session is very appropriate and very in demand because skill shortage is a very major problem in Nepal right at this moment. यो सेसनले खासमा दुईटा कुरालाई एड्रेस गर्न खोजेको छ। एउटा चाहिँ नि what are the demand, what are the skill in demand in Nepal right at this moment, अनि अर्को चाहिँ नि what is the key factor that joins the academic with the profession. These are two separate ways of learning. एउटा चाहिँ नि हामी एकाडेमिक मात्रै छ, हामी सिकिरहेको हुन्छौँ होइन। What are the things that we really obtain the knowledge from the university or the educational institutions, and what is the implication of that kind of knowledge which we receive from the university in the industry. त्यो दुईटा यो इन्डस्ट्री र एकाडेमियाको एउटा ग्याप, त्यो ग्यापको विषयमा र त्यसमा चाहिँ नि हामीसँग अहिले के डिमान्डमा कुन स्किल छ त भन्ने खालको हिसाबले अहिले चाहिँ नि जब मार्केटको ट्रेन्ड के छ नेपालमा, त्यो दुईवटा कुरालाई चाहिँ नि बेसिकल्ली फोकस गर्न खोजिएको छ। एन्ड अघि as Tanka sir already said that we can make the sense of in demand skills which is not properly fed by the university. मैले भन्न खोजेको के हो भने तपाईँसँग एउटा नलेज आउँछ, with that you must have the skill to grab the opportunities of job. जब मार्केटमा तपाईँलाई के के चाहिन्छ त्यो कुरा पूर्ण रूपमा चाहिँ नि युनिभर्सिटीले सिकाउँदैन। त्योदेखि बाहेक you have to obtain certain knowledge of practicality. Practically के के चाहिन्छ त, जस्तो मार्केटमा तपाईँलाई एउटा सरले अघि एउटा एमआइएसको भन्नुभयो होइन, त्यस्तै धेरैवटा स्किल्सहरू छ। जस्तो एउटा तपाईँको कम्प्युटर, एउटा अकाउन्ट्सको, त्यो अघि उहाँले सरले भने जस्तै त्यहाँ अरू पनि छ। जस्तो तपाईँसँग कम्युनिकेसन स्किल हुनु पऱ्यो। First of all you must have the communication skill, किनभने तपाईँ सर्भिस बेचिरहनु भएको छ and you are selling yourself in the job market. So you must have to make yourself quite fit for the job required by the employer. इम्प्लोयरले के चाहन्छ त्यो अनुसारको तपाईँले फिट गर्नु पर्यो। जस्तो कोही मान्छे चाहिँ नि प्रोफेसनल छ, राइट, तपाईँ मेडिकलमा भन्नु रेडियोलोजिस्ट, तपाईँ पढ्नुहुन्छ, until and unless you don't get touched with the radiology machine, you cannot take out the image, radiology image, X-ray, होइन। भनेपछि तपाईँसँग के चाहियो त्यहाँ? प्र्याक्टिकल नलेज चाहियो होइन। त्यस्तै गरेर तपाईँ चाहिँ नि फ्रन्ट डेस्कमा बस्नु भएको छ होइन, रिसेप्सनमा बस्नु भएको छ भने you must have the reception qualities. जस्तो टेलिफोन एटिक्वेटी हुनु पऱ्यो। तपाईँलाई कसैले फोन गर्यो भने तपाईँले कसरी त्यसलाई रिसिभ गर्ने, तपाईँको अफिसमा कोही मान्छे आयो भने त्यसलाई कसरी रिसिभ गर्ने, यो कुराहरूको एउटा छुट्टै स्किल हुन्छ होइन। त्यस्तै गरेर तपाईँ मार्केटिङमा हुनुहुन्छ भने सेल्सम्यानसिपको स्किल हुनु पऱ्यो, how to sell your product होइन। त्यो प्रडक्टलाई सेल गर्नको लागि चाहिँ सबभन्दा पहिले तपाईँले के गर्नु पऱ्यो भने you have to have the creation of the requirement of your product. तपाईँले कुनै मान्नु न तपाईँ स्याम्पू बेच्दै हुनुहुन्छ भने तपाईँले त्यो प्रपर मान्छेलाई चाहिँ यो स्याम्पू यो यो कारणले तपाईँको लागि फिट छ, so you must have to purchase it भनेर तपाईँले उसलाई चाहिँ नि त्यो नेसेसिटी जगाउनु पर्यो। हो, यो कुराहरूलाई चाहिँ नि हामी के भन्छौँ भन्दाखेरि प्रोफेसनल स्किल्स भन्ने गर्छौँ है। त्यो प्रोफेसनल स्किल्सहरू तपाईँहरूले डेभलप गर्नु पर्यो। आजको सेसनको खास उद्देश्य भनेको चाहिँ यो मार्केटको जब मार्केटको ट्रेन्ड नेपालमा कस्तो छ र त्यो जब मार्केटको ट्रेन्डलाई तपाईँसँग भएको स्किलले इन डिमान्ड स्किल चाहिँ के के हुन्, त्यो कुराहरूको चाहिँ नि नलेज सेयरिङ गर्ने सेसन हो होइन। अनि अब हामी एज अ प्रोफेसनल हामी तपाईँहरूलाई यो के के कुरामा फेसिलिटेट गर्न सक्छौँ, you can ask with us होइन। यो कुरा भन्दै म एल्जिनालाई एकचोटि फेरि फ्लोर दिन चाहन्छु so that she can facilitate all the people who are interested to ask the questions and get the answer. Okay.
Okay, thank you so much, Ashok sir. So सरले अलि इन्ट्रोडक्सन पनि दिनुभएको भए हुन्थ्यो।
Okay, thank you very much. म चाहिँ नि अशोक भण्डारी, नाम तपाईँले थाहा पाइहाल्नुभयो होइन। म चाहिँ नि लङ टाइम प्रोफेसनल भएको टिचिङ प्रोफेसनमा म चाहिँ नि क्याम्पसमा कलेजहरूमा पढाउँछु, गेस्ट लेक्चरहरू दिने गर्छु, भिजिटिङ प्रोफेसरको रूपमा पनि काम गर्छु। Besides that I am a banker. म ब्याङ्कमा धेरै वर्ष काम गरेर मैले ब्याङ्क भर्खरै छोडेको, रिटायरमेन्ट भने भोलिन्टियर रिटायरमेन्ट लिएको हुँ, रिटायरमेन्ट भएको टाइम भएको थिएन। अनि त्यो सँगसँगै हामी चाहिँ नि अब ओडिआईसँग जोडिएर पनि काम गरिरहेको छौँ, केही चाहिँ नि यो प्रोफेसनल यो ह्युमन रिसोर्ससँग पनि काम गरिरहेको छौँ।
Okay, sir, thank you for your valuable introduction and insightful knowledge and session. अब त्यसको लागि अब कोही कसैलाई केही क्वेरिजहरू छ भने हात उठाउनु होला, ह्यान्ड रेज गर्नु होला, कि त सिधै माइक अन गरेर बोल्न सक्नुहुन्छ है।
अन्जिनाजी, कसैले क्वेसन साउन्डमा सोधेको छ बक्समा होइन, you can just.
एल्जिनाजीलाई म पनि त्यही भन्न खोजिरहेको थिएँ। Someone is asking something, if you are able to narrate it, you can narrate it, otherwise हामी हेरौँला।
ओके, यो let's grow नेपालबाट चाहिँ आएको छ मेसेज। सो उहाँको चाहिँ माइक चाहिँ काम गरिरहेको छैन अनि उहाँको क्वेसन चाहिँ के छ भने, many students in Nepal learn skills like coding, digital marketing or data analysis, but still struggle to get jobs. What specific mistakes do you see fresh graduates making that stop them from getting hired? रे? So यो चाहिँ हाम्रो let's grow नेपालबाट आएको क्वेसन हो है।
Okay. Many student in Nepal learn skill like coding, digital marketing,
Tanka sir, यो चाहिँ नि स्पेसिफिक क्वेसन चाहिँ नि IT related question हो होइन।
but हजुर।
आइटीको सेक्टर चाहिँ नि हाम्रोमा यो नेपालमा जति खालको ग्रो हुनुपर्ने हो त्यति ग्रो भएको छैन अहिले होइन।
हजुर।
र त्यो जुन जब स्पेसिफिक कुराहरू उहाँले गर्नुभएको छ, लाइक कोडिङ भयो अथवा ल्याङ्ग्वेजहरू होला होइन, C++ होला, जाभा होला, यो ल्याङ्ग्वेजहरूको अथवा चाहिँ नि यो स्पेसिफिक IT related कोर्सको लागि चाहिँ नि त्यो खाले हाम्रोमा अलिक इन्भाइरोमेन्ट बनिसकेको छैन होइन। र त्यसमा चाहिँ नि उहाँले जब पाउन नसक्नुमा कुनै खास स्किल भन्दा पनि म चाहिँ उहाँलाई के भन्छु भने तपाईँले कुन कुन स्किल मैले डेभलप गर्दा कुन कुन खाले जब पाउँछु भन्नुभन्दा पनि what is your passion, first of all look out at this. तपाईँ पहिले आफ्नो त्यो प्यासन के हो त्यसमा हेर्नुहोस्। First of all, if you like to have the computer language, then go for the C++ or Java or Python, whatever it is, okay? And if you are very interested with the malfunctioning, then you should go for the cyber security or internet security area, okay? So यो चाहिँ नि तपाईँले पहिले आफूले आफूलाई थाहा पाउनु पर्यो कि what is the skill I want to get with me. त्यो भयो भने तपाईँले you can easily get the job. More Tanka sir will add. Sir, please.
तपाईँले भनेको जस्तो पहिलो कुरा त तपाईँले जब पाइनँ भन्ने किसिमले तपाईँले धेरै उ नगर्नुहोस्। यो हाम्रो अहिलेको कन्सर्न पनि तपाईँहरूलाई हाम्रो प्रोफेसनली जब मार्केटमा चाहिँ जोडिने नै हो, किनभने हाम्रो यो भोलिन्टियर सेसन हो र हामीले भोलिन्टियरी नै विभिन्न अर्गनाइजेसनमा काम गरिसकेका छौँ र यो कुनै हाम्रो स्वार्थ पनि छैन। यसमा हामीले कुनै हाम्रो एउटा एक्सपर्टिज अनुसार कोलाबोरेसन गरेर जस्तो कोही पिपलहरू नेपालमा यस्तो दुःख नपाओस् कि, किनभने हामीहरू पनि पहिला रिमोट एरियाबाटै यो ठाउँमा बिस्तारै आएर त्यो हामीले विभिन्न अर्गनाइजेसन लिड गर्न सक्यौँ भने त कतिपय पिपलहरू चाहिँ राम्रो अपर्च्युनिटी पाएर पनि राइट कनेक्सन भएको छैन। हाम्रो कन्सर्न भने चाहिँ मेरिटोक्रेसी, तपाईँको जुन ट्यालेन्ट छ त्यसमा चाहिँ हामीले स्किल छ त्यो तपाईँले देखाउनु पर्यो क्या। त्यो देखाउनको लागि त्यो प्लेटफर्म हामीलाई चाहियो कि तपाईँले प्लेटफर्म हामीले क्रिएट गरिदिएको छौँ। जस्तो अब मान्छे कतिपय पैसातिर पनि आउन सक्दैन, किनभने यो अब त्यसले भर्चुअल्ली तपाईँले कनेक्सन हुनुभयो। जस्तो हाम्रो सेसनको उद्देश्य चाहिँ you can grow a big team, हामीहरू बिग टिम बनाउन सक्छौँ, ग्रो गरौँ त्यसलाई त जुनसुकै सेक्टरमा, जस्तो हामीहरूसँग चाहिँ जुनसुकै सेक्टरको इम्प्लोयरहरू हुनुहुन्छ त्यो सेक्टरमा हामीले कनेक्टिभिटी गर्छौँ। जस्तो अघि मैले यहाँ तपाईँको जानै पर्दैन, अघि हाम्रो अरुणजी अहिले यहीँ हुनुहुन्छ होला, जुन अरुणजीसँग तपाईँको डिस्कसन भएको सुन्नुभयो, अरुणजी अहिले बिबिएस गरिदिनुहुन्छ र उहाँलाई लास्ट सेमेस्टर हुँदा चाहिँ म डेटा मेरो विचारमा लाग्छ कि उहाँलाई एमआइएस भन्ने स्पेसलाइज कोर्स छ कि छैन मलाई थाहा छैन, तर उहाँ एमआइएसमा चासो दिएर जबै थालिसक्नुभयो। उहाँ क्रेजिनेस छ क्या, उहाँले मलाई त्यो उहाँ जब कसरी पाउनुभयो भन्ने कुरा, उहाँले कसरी मिहिनेत गर्नुभएको छ अथवा कसरी लिङ्क गर्नुभएको छ, पढ्दा पढ्दै जब पाइसक्नु भएको छ होइन, कसैलाई अफर गरिसकेको छ भनेपछि। त्यस्तै गरी यो हाम्रो अल्जिनाजीले पनि मैले उहाँसँग कनेक्टिभिटी भएर उहाँलाई पनि मैले काहीँ कनेक्टिभिटी जबमा मैले उहाँलाई इन्ट्रोड्युस गराइसकेको छु होइन, उहाँलाई पनि जबमा इन्ट्रोड्युस गराइसकेको छु। त्यो म I discuss later on. तर उहाँलाई किनभने त्यो भनेको तपाईँले कतिको चासो दिनुहुन्छ, कति क्रेजी हुनुहुन्छ, तपाईँको स्किल्स केमा छ भने तपाईँ you have to connect के, किन आज सोसियल वर्ल्ड हो, के अरे वर्ल्ड छ, तपाईँ लिङ्कडिनमा कनेक्सन गर्न सक्नुहुन्छ। तपाईँले सर मेरो यो यो स्किल छ, मैले जबको लागि कसरी गर्ने होला, मेरो यो हो त्यस्तो भन्नु भने हामीले सपोर्ट गर्न सक्छौँ। दोस्रो अर्को समस्या के देखेको छ विद्यार्थीमा भनेपछि मोस्ट अफ the people नेपालमा काम गर्ने मान्छे नै कम पाउँछौँ क्या। जस्तो अहिले हामीहरूसँग इन हाउस के अरे पिपलमा फ्लेक्सिबिलिटी पनि हुनुपर्छ आजको दिन, किनभने हामीलाई तपाईँले भनेकै ठाउँमा नजिकै जब पाउँदैन। हजुरको जस्तो एकाउन्टको म्यानेजमेन्टकै कुरा गर्ने भने पनि तपाईँ एकाउन्टमा इन्ट्रेस्ट हो कि फाइनेन्समा इन्ट्रेस्ट हो कि एचआरमा हो कि सेल्समा हो कि स्टोरमा हो कि होइन एमएसमा हो कि, त्यसका सेक्टर धेरै छ। र अहिले तपाईँको यो हामीले स्पेसिफिक सेक्टर स्पेसलाइजेसन पनि भन्छ क्या हजुरलाई, कतिपय पढाइ हुन्छ, कतिपय हामीले आफूलाई मार्केटमा कनेक्टिभिटीबाट, मार्केटका लिडरसँग कनेक्टिभिटीबाट अथवा विषयवस्तु ज्ञान लिएर आफ्नो कतापट्टि स्किल बनाउने, किन एउटै मान्छे सबैतिर स्किल हुन सक्दैन, त्यसलाई कतापट्टि स्किल बनाउने भन्ने किसिमको सोचेर चाहिँ तपाईँले हामीलाई ग्रो गर्न सक्छौँ। त्यो ग्रो गर्नको लागि तपाईँको मार्केट लिडर को हो, तपाईँले ग्रो गर्न चाहेको इन्ट्रेस्टको विषयका लिडर्स को छन् त, त्योसँग कनेक्टिभिटी गर्नलाई लिङ्कडिनमा कनेक्ट एज अ सोसियल यति ठुलो प्लेटफर्म छ, उहाँले के गर्नुहुन्छ, के सिकाइरहनु भएको छ, उहाँले कसरी जानु, उहाँको हिस्ट्री हेर्ने कि कसरी चाहिँ हामीले त्यसरी जान सकिन्छ, के स्किल चाहिन्छ त्यो पोजिसनमा हो त, हाम्रो नेक्स्ट लेभलको पोजिसनमा जान के गर्नुपर्छ भन्ने कुरा हामीले स्किलहरू इन्हान्स गर्ने हो। जस्तो आजको दिनमा हजुरहरूलाई के विचार गर्छु भने आज सिइओ हुनको लागि पहिलाको जस्तो समय छैन। सिइओ हुनलाई एकदम सिनियर लिडरसिप पोजिसनमा जानको लागि तपाईँहरूमा प्यासन छ, तपाईँहरू सिक्नुहुन्छ भने त्यो लङ आजको दिन लङ कुर्नु पर्दैन। हजुरले दसौँ वर्ष बिसौँ वर्ष पहिलाको जेनेरेसन जस्तो छैन, हजुरले 4-5 वर्षमा पनि कुनै संस्था हाँक्न सक्ने एबिलिटी बिल्डअप गर्नुपर्छ, गर्न सक्नुहुन्छ। किनभने त्यो लिडरसिप स्किल इन्हान्स गर्नुभयो भने, किनभने पहिलाको जस्तो तपाईँको स्टेप बाई स्टेप ग्रो भएर चाहिँ नेक्स्ट लेभलमा जानु पर्छ, सिइओ हुनलाई 20औँ वर्ष लाग्नुपर्छ अथवा सिनियर पोजिसनमा जानलाई 10औँ 15 वर्षमा लाग्नुपर्छ भन्नेको आजको अवस्था छैन। किनभने तपाईँ you can learn very fastly, very त्यो पनि तपाईँ जति पनि रिसोर्सेसहरू छ, तपाईँ के लिडरसिप स्किल्सहरू चाहिँ प्र्याक्टिकल्ली गर्नुपर्ने छ। त्यसले गर्दा त्यो केही कुनै समस्या छ जस्तो मलाई लाग्दैन। त्यसले गर्दा हजुरलाई जस्तो अरू कुनै पनि त्यस्तो जबमा चाहिँ म आफूसँग स्किल हुँदाहुँदै होइन, अब तपाईँको एउटा टेक्निकल स्किल हुन्छ, एउटा सफ्ट स्किल हुन्छ। टेक्निकल स्किल्स मात्रै भएर हजुरले जब पाउँदैन, किनभने त्यो टेक्निकल स्किललाई आफूलाई ब्रान्डिङ गर्न पनि हजुरले सक्नुपर्छ। र अर्को चाहिँ सफ्ट स्किल छ भने सफ्ट स्किल पनि आफूमा हुनुपर्छ, अनि मात्रै हामीले कुनै पनि विषयवस्तु जबमा इन्ट्री हुन पाउँछौँ अथवा जो इन्ट्री भएर पनि नेक्स्ट लेभलमा पुग्न सकिन्छ भन्ने लाग्छ। प्लिज अरू कोही साथीहरू हुनुहुन्छ कसैले question please openly raise गरेर क्वेसन गर्न सक्नुहुन्छ please।
Okay.
Yes,
Thank you, Tanka sir, for your insightful answer. अनि Let's Grow Nepal, I think Tanka sir has made clear about your question. So feedback दिनु होला है यो च्याट बक्समा हजुरको। अनि अर्को क्वेसन चाहिँ हाम्रो नुरु साङ्गे शेर्पाबाट हुनुहुन्छ। उहाँ चाहिँ okay, Nuru from Bauddha, the skills that you mentioned like accountability, analysis and problem solving skill, are they relevant in commercial kitchen, and if yes, may I ask how? यो चाहिँ टङ्क सरलाई गर्नुभएको क्वेसन हो उहाँले। सो यसको एन्सर चाहिँ एड्रेस गरिदिनु होला टङ्क सर। हेलो टङ्क सर हाम्रो।
उहाँले भन्नुभएको छ चाहिँ तपाईँको एनालाइसिस भन्नु are they relevant in commercial kitchen and if yes may I ask How? Okay, अब यसमा यस्तो हुन्छ, सबैमा तपाईँको सबै स्किल लागु हुन्छ भन्ने कुरा छैन होइन, तर पनि त्यो पार्टलाई हजुरले हेर्नु भने हजुर किचनमा काम गर्नुहुन्छ कसरी युज हुन्छ भन्ने कुरा गर्नुभएको छ। किचनकै कुरा गर्नु पनि एकाउन्टेबिलिटी भन्ने कुरा, एनालाइसिस भन्ने कुरा, प्रब्लम सल्भिङ भन्ने कुरा चाहिँ जहाँ पनि जसलाई पनि कमन नै यिनीहरू सफ्ट स्किल हुन्छ। जस्तो एक्जाम्पल एकाउन्टेबिलिटी भनेको तपाईँले दिएको काम चाहिँ कति पर्फेक्टली काम गर्न सक्नुहुन्छ, कति प्यासनेटको साथ काम गर्न सक्नुहुन्छ, कति इन्ट्रेस्ट। जस्तो एक्जाम्पल हजुरलाई चाहिँ कुनै पनि जस्तो किचनकै कुरा गर्नुपर्ने हो भने हजुर बिहान बिहान चाहिँ 8 बजीदेखि बेलुका 8-7 बजीसम्म बस्नु पर्यो भनेर कसैले भन्यो भने तपाईँ how you are flexible अनि तपाईँ कति टाइम दिनुभएको छ, कतिको एकाउन्टेबल हुनु पऱ्यो। तर अरू त्यो समयमा काम गर्दा तपाईँलाई के के रोल दिएको छ र त्यो रोल सम्पूर्ण कुराको रोल दिएको रोलहरू चाहिँ तपाईँले पर्फेक्टली चाहिँ निर्वाह गरिरहनु भएको छ, कम्प्लिट गरिरहनु भएको छ भन्ने एउटा क्वेसन रह्यो। त्यो हजुरको किचनमा पनि लागु नहुने भन्ने कुरै हुँदैन है, हजुरले त्यहाँ पनि लागु हुन्छ। अरू कुरा प्रब्लम सल्भिङ हो, तपाईँहरू किचनमा पनि त विभिन्न किसिमको समस्या आउला होइन, कुन बेला कति पकाउने, कसरी पकाउने, जस्तो कस्तो कस्टमर आउँछ हजुरको, कस्टमर रिसाएर आउला अथवा तपाईँको कस्टमरले केही कम्प्लेन गर्ला, त्यस्तो अवस्थामा चाहिँ कसरी ह्यान्डलिङ गर्ने त, अथवा सामान सकिएला, प्रब्लम सल्भिङ स्किल हुनु पर्यो। त्यहाँ तपाईँ किचनको इम्प्लोइलाई चाहिँ काम लाउनु पर्ला, जुनियरलाई काम लाउनु पर्ला भने चाहिँ प्रब्लम त जहाँ पनि आउँछ नि त, त्यसले गर्दा त्यो प्रब्लम सल्भ गर्न सक्ने एबिलिटी हुनु पर्यो है। म हजुरलाई त्यो भन्छु, त्योलाई भनेको प्रब्लम सल्भिङ, जहाँ पनि प्रब्लम आउन सक्छ त्यसलाई चाहिँ हाम्रो टेन्सन होइन कि मजाले सल्भ गर्न सक्नु पर्यो त्यसलाई, त्यो एउटा पार्ट हो। तेस्रो कुरा भनेको चाहिँ अर्को एकाउन्टेबिलिटी एनालाइसिस भनेको चाहिँ हजुरको त्यो काम गर्ने ठाउँमा चाहिँ जस्तो स्टेप बाई प्राथमिकता के कुरामा हामीले प्राथमिकता दिने हो, कसरी काम गर्ने हो, एनालाइसिस त जहाँ पनि हुन्छ। त्यसले गर्दा तपाईँको जबको रिक्वायरमेन्ट अनुसार हजुर if you are in the leadership role or तपाईँ आइदर जे काम तपाईँले नेक्स्ट लेभलमा सोच्नुहुन्छ, क्रिटिकल थिङ्किङ गर्नुहुन्छ भने यी पार्टहरू चाहिँ हजुरको जुनसुकै काममा पनि एप्लिकेबल हुन्छ। कुनैमा कम कुनैमा बढी हुनु फरक हो कामको नेचर अनुसार, तर यो नहुने भन्ने कुरा हुँदैन। र यो पार्ट भनेको चाहिँ तपाईँको इभन तलको एकदमै जुनियर लेभलको कामदेखि सिनियर लेभलको कामसम्म लागु हुन्छ। जस्तो तपाईँको एकाउन्टेबिलिटी भनेको चाहिँ इन्ड रिजल्ट दिने हो, एकाउन्टेबल हुनु पऱ्यो। त्यो काम समयमा समयमा हामीले काम गर्न सक्छौँ सक्दैनौँ, सकिरहेका छौँ कि छैनौँ, दिएको काम हामीले सम्पन्न गरेका छौँ कि छैनौँ, हामीले कुरा मात्रै गर्छौँ कि काम पनि गर्छौँ, त्यस्ता कुराहरू चाहिँ एक्सन ओरिएन्टेड कुराहरू चाहिँ एकाउन्टेबल भएर काम गरिरहेको छौँ कि छैनौँ भन्ने कुरा आउँछ भने प्रब्लम भनेको त जहाँ पनि हुन्छ, त्यो कामको नेचर अनुसार। जस्तो कन्ट्रीकै अवस्था देशलाई नै जोड्नुहुन्छ भने देशका पनि समस्या छन् होइन, त्यसलाई कसरी सोल्युसन गर्नुपर्छ र एनालाइसिस भनेको कुन कुन कुरामा सोल्युसन गर्ने, कसरी गर्ने, त्यो गर्ने तरिका के हो, त्यो गर्न सकिन्छ कि सकिँदैन, हरेक कुराहरू चाहिँ एनालाइसिस हुन्छ। त्यो मेजर जुन मैले हजुरलाई चारवटा स्किल्स भनेको छु, ती स्किल्सहरू चाहिँ तपाईँले एकदम कुल माइन्डले हेर्नुहुन्छ भने एनिवेयर एभ्रिवेयर एभ्रिथिङ जहाँ पनि लागु हुन्छ जस्तो मलाई लाग्छ है। अनि अर्को मलाई यो कुरा गरेँ हजुरलाई, I think you are clear right now. अनि हजुरले अर्को एउटा क्वेसन गर्नुभएको छ, एकताल हेर्नुहुन्छ।
Okay, thank you, sir, for your insightful session, I mean feedback. So हाम्रो अर्को सुनिल पन्थीजीले पनि उहाँको पनि केही क्वेसन छ, सो म रिड आउट गर्छु। So I haven't seen proper job recruiting agencies in Nepal that have strong networking in all industrial aspects, as one may have link with pure business and other may be dealing with technologies. There is not a single hub where we can find all solutions. Can you enlighten us about the recruiting agencies? In addition to that, some professional agencies are unaware of the reputed firms and the opportunities they have been providing.
Okay, उहाँले इन्ट्रेस्टिङ कुरा गर्नुभएको छ।
Sir, Shankar sir, Shankar sir, Shankar sir,
हजुर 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 हजुर
मैले पन्थीजीको मैले पनि पढेँ कि। अब फर्स्ट अफ अल एउटा कुरा मैले उहाँलाई बताइदिउँ होइन, पन्थी, सुनिल पन्थी होइन उहाँको नाम, एल्जिना?
सर, हो सुनिल पन्थी हो सर।
हजुर सर, उहाँ सुनिल पन्थीको queries हो यो चाहिँ।
Okay, first of all सुनिलजीलाई मैले एउटा कुरा भन्छु होइन, there is no one perfect and nobody is perfect in each and every sector. कोही पनि पर्फेक्ट छैन। तपाईँले खोज्नु भएको जस्तो एउटा पर्फेक्ट रिक्रुटिङ एजेन्सी तपाईँले यहाँ मात्रै होइन संसारभरि काहीँ पनि पाउनुहुन्न, because lacking always हुन्छ, तपाईँसँग जहिले पनि सर्टेज हुन्छ and there is always room for the learning and growth. जहिले पनि त्यो हुन्छ, 100% केही हुँदैन, एब्सोल्युट कोही हुँदैन, रिलेटिभ हो है। होला तपाईँले खोजेको जस्तो कसैमा 90% होला, कसैमा 70% होला होइन। First thing. Second thing, you have to make yourself fit for the job.
You should not, अथवा कसैले पनि म के भन्छु भने त्यो अर्गनाइजेसन चाहिँ मेरो लागि राम्रो छ कि छैन भनेर खोज्ने होइन कि म चाहिँ त्यो जबको लागि फिट छु कि छैन भनेर बनाउने हो कि। Prepare yourself fit for the job, not the person, the position is will be made fit for you. कुनै पोजिसन कसैको लागि फिट भएर आउँदैन, आफूले त्यसको लागि फिट बनाउने हो। रेस्ट टङ्क सरहरू बुझाइदिनुहोस्। मैले यति यति भन्दाखेरि उहाँले आफ्नो कुराको आन्सर पाउनुहुन्छ जस्तो लाग्छ है सर।
अशोक सरले एकदम महत्त्वपूर्ण कुराहरू म केही यसमा जोड्न मात्रै चाहन्छु। जस्तो हजुरको सम्पूर्ण पर्फेक्सन भन्ने त सरले कुरा गरिसक्नु भएको छ, पर्फेक्सन सबैमा हुँदैन, किनभने त्यो लेभलको न हामीहरू कन्टिन्यू त्यो लेभलको पर्फेक्टमा चलिसकेको छैन भने अब प्राइभेट संस्थाहरूलाई अब त्यो लेभलले पर्फेक्सन गर्न च्यालेन्जै छ, किनभने हजुरको सेक्टर एकदमै धेरै व्यापक छ, किनभने हजुरको सेक्टर पनि एकदमै अनगन्ती छ क्या। त्यसो अब म्यानुफ्याक्चरिङमा पनि तपाईँको सय किसिमको सर्भ होला, सर्भिसमा सय होला, अब एउटै संस्थाले सक्ने भए त किन यो हजुरको धेरै आउटसोर्सिङ कम्पनी सुरु हुन्थे होइन, धेरै रिक्रुटमेन्ट कम्पनी सुरु हुन्थे। त्यसले गर्दा यसको मार्केटहरू फरक फरक छ, स्पेसलाइजेसन र रिक्वायरमेन्ट पनि एकदमै फरक फरक छ होइन। त्यो कारणले गर्दा हजुरले अब रिपुटेड संस्थाहरू चाहिँ अब हामीले भन्नुपर्दा सुरुदेखि नै मेरो जबहरू छ, ग्रोथ सेलरहरू छ, कुमारी जबहरू छ, यिनीहरू पनि यिनीहरू पुरानै जब एजेन्सी भए होइन। तर उनीहरू जस्तो अब टेक्निकल साइडमा अरू संस्था छ, किन यो भनेको पछि हजुरको कस्तो भयो भने सुरुमा चाहिँ अब तपाईँको स्टार्टिङ भयो, तर पनि यसले चाहिँ तपाईँको आवश्यकता चाहिँ फिलिङ गरेर चाहिँ तपाईँको जति एजेन्सीहरू छ उनीहरूले केही न केही किसिमले चाहिँ इङ्गेज भइरहेछन्, उनीहरूले आफूलाई सस्टेन गर्ने प्रयास गरिरहेछन्। त्यसले त यसको आवश्यकता चाहिँ फिल भयो। तर सबैले हजुरले भनेको एउटै संस्थाले सबै किसिमले गर्न सक्ने चाहिँ अब एबिलिटीमा अलिक च्यालेन्ज हुन्छ, किन एकदमै ठुलो रिसोर्सेसहरू आवश्यक पर्छ। अब मान्छेले त्यो एकदमै लार्ज स्केलमा सेटअप गरेर पनि गर्नलाई गाह्रो छ र गर्न सक्ने कम्पनीहरूले प्रयास नगरेको पनि होइन, जस्तो अब ठुल्ठुलो मेरो जबहरूले गरेका छन्, जस्तो हामीले पनि स्टार्ट टिम गरेका छौँ, तर हामीले तपाईँले भनेको त्यो लार्ज स्केलमा भन्दा पनि हामीले चाहिँ स्पेसिफिक कनेक्सन गर्छौँ होइन, स्पेसिफिक इन्डस्ट्री, किन सबै त कभर गर्न सकिँदैन नि होइन, गभर्मेन्टले नै गर्न सक्दैन त हजुरको त्यत्रो कति 15-20वटा मिनिस्ट्री गर्दा खडा गरेर त काम गर्दा उसले कुनै मोनिटरिङ गर्न सक्दैन भने हजुर हामीहरूले प्राइभेट संस्थालाई त धेरै गाह्रो हुन्छ होइन। त्यो किसिमले हजुरले भनेको जिज्ञासा एकदमै ठिक हो। अन्य तथापि संस्थाको स्पेसलाइजेसन छ, स्पेसलाइज्ड कन्डिसन अनुसार चाहिँ हजुरहरूलाई जस्तो हामीले सपोर्ट गर्न सक्छौँ र त्यही अनुसार चाहिँ कनेक्टिभिटी गर्न सक्छौँ। र म्याक्सिमम् जब मार्केटमा जब सिकर हुनुहुन्छ अथवा तपाईँको कुनै ह्युमन रिसोर्स रिलेटेड कुनै पनि तपाईँको जानकारी अथवा कुनै पनि किसिमको सपोर्ट चाहियो, अर्गनाइजेसन स्ट्रक्चरिङ त्यो पार्टमै हामीले पिपुललाई एलाइनमेन्ट गर्ने र मेरिटोक्रेसी अनुसार कम्पिटेन्सी अनुसार चाहिँ कसरी काममा चाहिँ हामीले हजुरहरूलाई चाहिँ सपोर्ट गर्ने भन्ने कुराहरू चाहिँ we can support you. त्यसलाई त मेरो विचारमा हजुरले भनेको कमनली नआए पनि we can support you भन्ने लाग्छ मलाई।
हो, अब मैले अलिकति यसमा जोडिदिएँ सर।
प्लिज।
त्यो कस्तो भने हरेक कुरामा पर्फेक्सन खोज्दा अरूतिर खोज्ने भन्दा पनि आफूमा इन्साइटफुल डेभलपमेन्ट गरौँ। तपाईँसँग जे स्किल छ त्यसलाई अझै स्किल सार्पन गर्नुहोस् होइन, त्यससँग बरु एडिसनल के के अरू एडिसनल क्वालिटिजहरू डेभलप गर्नुहोस्, सफ्ट स्किल हार्ड स्किलहरू डेभलप गर्नुहोस् and make yourself quite fit for the job होइन। कुनै खास कामको लागि केही खास स्किलहरू चाहिन्छ, त्यो खास स्किलहरू बनाउनु भयो भने you will get easily the job. So that's not a problem है। यो चाहिँ म तपाईँलाई फेरि पनि सन्देश दिन चाहन्छु है त सुनिलजी। Thank you very much.
Okay, thank you sir, thank you Tanka sir and Ashok sir. So अब हाम्रो 10 मिनट मात्रै बाँकी छ यो सेसन सिद्धिनको लागि। अरू कसैलाई केही क्वेरिजहरू छ भने चाहिँ टङ्क सरलाई या फिर अशोक सरलाई चाहिँ पर्सनली पनि टेक्स्ट गर्न सक्नुहुन्छ या फिर कल गर्न पनि सक्नुहुन्छ। टङ्क सर चाहिँ एकदमै फ्लेक्सिबल हुनुहुन्छ। सो केही जब रिलेटेड क्वेरिजहरू छ भने चाहिँ उहाँसँगै नै कन्सल्ट गर्दा हुन्छ है।
हजुर, अझै पनि हाम्रो साथीहरू जोडिने क्रम जारी छ। ठिक छ, अब हजुरहरू केही छैन बोलेरै पनि कुरा गर्न सक्नुहुन्छ होइन, तपाईँहरूले यसमा कुनै पनि केही छैन यसमा है, तपाईँहरूले you can just talk होइन, हजुरहरूले बोलेरै अथवा ओपनली डिस्कस गर्न सक्नुहुन्छ, यसमा कुनै nothing is limitation over here होइन, किनभने तपाईँले अझ बोल्नुभयो भने हजुरले कसरी कम्युनिकेट गर्नुहुन्छ, के स्किल्स छ होइन, कम्युनिकेसन स्किल्स के छ, त्यस्तो कुराहरूमा पनि हामीले क्यारी अन गर्छौँ। जस्तो अहिले बोल्दा जस्तो हाम्रो अल्जिनाजी बोल्नुहुन्छ अथवा हाम्रो अरुणजी बोल्नुभयो, हामीलाई एउटा किसिमको टच भयो नि त, उहाँले यसरी कम्युनिकेट गर्नुभयो थाहा भयो भनेर। तर त हजुर job related, job market related अथवा कुनै क्वेरी छ त any question you can ask है, तपाईँको त्यो पार्टमा हामीले सजेस्ट गर्छौँ। हामीसँग अब 8-9 मिनट बाँकी छ, अब धेरै फेरि यस्ता सेसनहरू चाहिँ आवश्यकता हामी अनुसार हामीले चलाउँछौँ प्लिज।
के कसैलाई केही क्वेरी छ भने सरसँग डाइरेक्टली कुरा गर्न सक्नुहुन्छ या फिर मेसेज छोडिदिनु होला है।
अहिले हाम्रो गङ्गा भण्डारीजी पनि अहिले आउनु भएको छ, उहाँ चाहिँ फेरि IT professional हो। तपाईँलाई IT related question छ भए पनि उहाँले पनि सोध्नुहुन्छ। अहिले भर्खरै जोइन गर्नुभयो उहाँ। त्यसले गर्दा अब केही छ कसैको? हामीले सुनिलजी, you can talk something, तपाईँले यदि बोलेरै पनि कुरा गर्न सक्नुहुन्छ, तपाईँको क्वेसन इन्ट्रेस्टिङ थियो, प्लिज।
अब यस्तो छ सर, मैले पनि अब यहाँ आएर यसो जबहरूको बारेमा सर्च गर्दाखेरि कतिपय अपर्च्युनिटीहरू चाहिँ मिस भयो के।
हजुर।
अब आफू चाहिँ भर्खरै इन्डस्ट्रीमा, नेपालको इन्डस्ट्रीमा भिज्न खोजिरहेछ, अनि कुना काप्चामा कहाँबाट के इन्फर्मेसन आएको हुन्छ, आफ्नो रिच हुँदैन, नेटवर्क हुँदैन, त्यहाँसम्म पुगेको हुँदैन। अनि 6-7 महिनापछि त ए फलानु अपर्च्युनिटी म डिजर्भ गर्ने भए पनि मैले थाहा पाउन सकिनँ भनेर त्यस ठाउँहरू धेरै भेटेँ। त्यही भएर एउटा राम्रो हब टाइपको मैले एउटा सिर्जना एउटा सोचेको कि सर, त्यही कुरा गर्न खोजेको।
होइन, हजुरले सोचेको एकदमै ठिक हो। एकताल हजुर कहाँबाट आफ्नो परिचय दिन सक्नुहुन्छ sir? Can you introduce yourself once so that you can easy to understand?
sir म अहिले यहाँ हेटौडामा छु सर, म फास्ट ट्र्याकमा इन्जिनियर हो।
A okay okay okay.
अब त्यही भएर कुराहरू।
You are how long you have been you are civil engineer?
हजुर सर, हजुर।
Okay okay. अहिले चाहिँ के तपाईँ फास्ट ट्र्याकमा के गर्नुहुन्छ, कुन सेक्टर हो? सिभिल इन्जिनियर, त्यसमा पनि स्पेसलाइजेसन धेरै हुन्छ।
सिभिलको सर, ब्रिजमा हो काम गर्ने।
ए ओके ओके ओके।
अनि त्यही भएर अब
हजुर चाहिँ म जस्तो I have return back from the somewhere भन्नुभयो भने कहाँ जानुभएको ब्याक हुनुभएको थियो?
म बाहिर अस्ट्रेलियामा गएर मास्टर्स गरेर आएँ सर।
ए ओके ओके ओके,
अनि त्यही भएर यहाँ अब त्यो उताको सिनियर यताको सिनियर टेली गर्दाखेरि धेरै फरकहरू देख्न पाइन्छ नि त। अनि त्यो रेन्जमा चाहिँ हाम्रो यो अहिले पुगेको छैन, पुग्न त सक्छ, क्षमता छ, तर पुगेको छैन, जसले गर्दा मलाई नै गाह्रो भयो होइन, मैले नि फेस गरेँ, एकदम प्रत्यक्ष भोगेको मान्छे भयो कि म सर।
बिल्कुलै बिल्कुलै। हजुर।
त्यही भएर त्यो कुरा म हजुरसँग गर्नु खोजेको।
ए होइन होइन, ठिक छ, हजुरले भनेको एकदमै ठिक हो। त्यो हामीले पनि एक्सेप्ट गरेका छौँ। त्यो वास्तवमा त्यो लेभलको सबै एउटै प्यारामिटरमा चाहिँ गर्न सकिरहेको छैन सम्पूर्ण, तर धेरै जसो प्रयास गरेका छन् अर्गनाइजेसनले, किनभने सुरुदेखि नै गरेका। तर हजुरले भनेको जब मार्केट यति धेरै छ, यति फरक फरक हुन थाल्यो नि। जस्तो हजुरको म यो कन्स्ट्रक्सन हाइड्रो पावर सेक्टरमा पनि म रिक्रुटमेन्ट गर्छु कि इन्जिनियरहरूलाई है धेरै होइन।
हजुर हजुर
जस्तो हजुरको डिजाइन इन्जिनियर, प्लानिङ इन्जिनियर, त्यसमा चाहिँ तपाईँको सर्भियर, क्वालिटी सर्भियर, त्यो क्वालिटी त्यसका पनि धेरै प्यारामिटर छन् क्या त्यो होइन। एक्सपर्टिज भनेको इन्जिनियरिङमा पनि, सिभिलकै मात्रै पनि। त्यो कारणले गर्दा चाहिँ हजुरको त्यो पार्टमा त्यस्तो चाहिँ कमै छ भनौँ न। विशेष गरेर टेक्निकल साइडमा त अझ त्यसरी इन्जिनियरिङ टेक्निकल साइडमा अझ कम छ। यो जबहरू म्यानेजमेन्ट अथवा एनजिओ सेक्टरमा बढी छ।
हजुर।
हजुरले भनेको त्यो चाहिँ अझै उनै छ, त्यसलाई म्यानेज अझै व्यवस्थित गर्नु चाहिँ सक्यो त्यति। अब किन एकदमै ठुलो रिसोर्सेस चाहिन्छ नि त, अब तपाईँ सानोतिनो कुराले हुँदैन, लगानी पनि ठुलो चाहिन्छ, रिसोर्सेस ठुलो चाहिन्छ होइन, अफिस सेटअपदेखि।
हजुर।
अब त्यो पार्टमा चाहिँ अब सबैले गरेको छैन, हजुरले त्यो कुरा चाहिँ एक्सेप्ट गर्छौँ।
अब
तर पनि अब हामीले ठाउँ अनुसार परिस्थिति अनुसार चल्नु पर्यो, किनभने हाम्रो लाइफ त फेरि अब निश्चित हामीले त अगाडि बढेका बढाइ हुन्छ।
अब
भनेपछि त्यसलाई हामीले हजुरले भनेको नेक्स्ट लेभलमा कसरी जाने अथवा आफै इनिसिएट गरेर जाने हो कि अथवा त्यो सिनेरियो एनालाइसिस गरेर कसरी गर्न सकिन्छ भन्ने चाहिँ त्यो हजुरले राख्नुभएको विषय चाहिँ एकदमै एकदमै इन्ट्रेस्टिङ हो। र त्यसमा हामीले हजुर
हाम्रो हाम्रो फर्स्ट मेसेज पनि हाम्रो पेशल शाह सरले गर्नुभयो रहेछ, any demand for GIS related work भनेर। अब जिआइएस भनेको म 2010मा पढ्ने बेला 2010मा पहिलो चाहिँ जियोमेट्रिक्सको ब्याच केयुबाट डेभलप भएको थियो सर है।
हजुर
अब जिआइएस भनेको त्यहाँदेखि मेन मार्केट सुरु भयो भन्न खोजौँ।
हजुर हजुर
2014को ब्याच 42 कि 43जना सबैलाई चाहिँ सरकारले चाहिँ हाकिम बनाएको थियो, त्यो ब्याच, त्यो केयुको फर्स्ट ब्याच जिआइएस सम्बन्धी पढेको विद्यार्थीहरू। अब अहिले आएर उहाँ अहिले पनि भौतारिनु भइरहेछ जिआइएसको लागि के छ कसो छ, एउटा नर्मल मान्छेले त्यसको मार्केटलाई रिचै गर्न सकिरहेको छैन कि सर।
ओके। होइन, यस्तो पनि छ सर। अर्को कुरा हजुरको यो ग्यापको कुरा गर्नुभयो, समस्या के छ भने नि, जस्तो कलेजहरूले पढाउँछन् तर त्यसको जिआइएसको रोल के हो अथवा त्यो कसले चाहिँ मार्केटमा कम्युनिकेसन गर्नु भन्ने कुरा पनि ग्याप छ क्या। जस्तो हजुरको जिआइएसको काम गरेको सिभिल सर्भेयर भनेर चाहिँ सिभिल पढेको मान्छेलाई ट्रेनिङ गरेको मान्छेले गर्छ, तर जिआइएस पढेको मान्छेले गर्ने काम अरूले गर्न सक्दैन। जस्तो त्यो चाहिँ मैले बुझ्छु हजुरको है। जिआइएस रिलेटेड जबहरू चाहिँ बेसी गरेर हाइड्रो पावरहरूमा मान्छे खोजेको हुन्छ, तर अब त उहाँहरूले पनि तपाईँको त्यति दुई चार एक धेरै ठुलो लार्ज स्केलमा खोजेको छैन होइन, एकजना दुईजना खोज्छन् होइन। तर जिआइएसको स्पेसिफिक रिक्वायरमेन्ट पनि हुन्छ नहुने होइन, भएको छन् होइन। अब तर अब त्यो पार्टमा तपाईँको तर अब तपाईँको त्यो जिआइएस पढे जस्तो स्पेसलाइजेसन पढाइसकेपछि त्यो लेभलको कम्युनिकेसन पनि नभएको अवस्थाहरू छ। जस्तो कलेजले पनि एवार गर्ने हो कि जिआइएस पढेको विद्यार्थीको र अरू स्टेटमा के फरक छ, त्यो खालको कम्युनिकेसन पनि र इन्डस्ट्री र मार्केट बिचको इन्टरेक्सन पनि कम छ क्या। जस्तो हाम्रो कन्सर्न भनेको अहिले हाम्रो कन्सर्न चाहिँ त्यो लेभलको पनि एवारनेस होस् क्या, किनभने एवारनेसको लेभल हजुरले जुन भन्नुभएको छ एक्सपिरियन्सबाट जुन बाहिर गएर आउनुभयो यो किसिमको ग्याप छ भन्नु, त्यो ग्याप पनि देखाउँदै त्यसलाई कसरी फुलफिल गर्नुपर्छ भन्ने कुरो पनि हाम्रो यो डिस्कसनको पार्ट हो क्या सर। त्यो प्रब्लम आईलाई चाहिँ आइडेन्टिफाई गरेर मार्केटमा उजागर गरेपछि कसरी इनिसिएट दिन सक्छ नि त होइन हजुर, त्यो किसिमको।
हो सर, त्यही इन्डस्ट्रियल ग्यापलाई चाहिँ ब्रिजिङ कसरी गर्ने होइन? अब हजुरहरू चाहिँ एउटा संस्थाको रूपमा भेटिनु भयो होइन, अब हजुरहरूकै संस्थामा नै मेन पावर बढाएर त्यो सेक्टरमा पनि हात हाल्ने हो कि कस्तो के हो भन्ने चाहिँ बुझेँ।
हजुर हजुर, हामीहरू गर्दैछौँ सर। जस्तो यो भनेको चाहिँ मेरो यो ओडिआई भनेको चाहिँ यो हामीहरू अर्गनाइजेसन डेभलप इनोभेसन भनेर चाहिँ जस्तो संस्थाकै नाम भनेको डेभलपमेन्ट, चेन्ज र इनोभेसनलाई कसरी एड्याप्ट गर्ने, अर्गनाइजेसनलाई चेन्ज गर्नुपर्छ। हजुरले भन्नुभयो नि चेन्ज गर्ने इनोभेसन गर्ने दुइटै पार्ट छ, इनोभेसन गर्ने र इनोभेसनलाई म्यानेज गर्ने क्या, चेन्ज मार्फत म्यानेज गर्ने भन्ने कुरा चाहिँ हाम्रो संस्थाको उद्देश्य हो यो भने। अर्को कुरा चाहिँ हजुरको इन्डस्ट्री र एकाडेमिक ग्यापलाई हामीले काम गरेर एउटा non profit making human capital development professional Nepal भन्ने एउटा संस्था छ, एससिडिपिएन भन्ने है सर, सुन्नु सर, एससिडिपिएन भन्ने त्यो संस्था मार्फत हामीले कलेज कलेजमा प्रोग्राम गर्छौँ।
हजुर हजुर
हामीले कलेज कलेजमा है हजुर, कलेज कलेजमा जो अब हामीले इन्जिनियरिङ कलेजमा पनि हामीले तयार चाहन्छ, तर पिपुलहरूले त्यो लेभलको कलेजले इम्फासिस दिइसकेको छैन। हजुरलाई यो यदि छ भने we can do, यो हामीले यस्ता एक्टिभिटी लानुपर्छ। जस्तो इन्जिनियरिङको हजुरहरू भने इन्जिनियर भएको कारण इन्जिनियरिङ कलेजमा पनि हामीले यो कुरा बुझाउन सकिरहेको छैन कि हामीहरू चाहिँ रिक्रुटर हो, रिक्रुटर मिन्स हामीहरू प्र्याक्टिसनरै हो क्या, इन्डस्ट्रीमा काम गरेको तपाईँहरू जस्तो मान्छेलाई अहिले पनि डिप्लोय गर्छौँ, हाइड्रो पावर्समा कनेक्टिभिटी गर्छौँ, मान्छेहरू खोज्छौँ आवश्यकता पर्दा होइन, त्यो लेभल हो। तर पनि त्यो कनेक्टिभिटी, त्यो इन्डस्ट्री र त्यो कलेजेसहरूको चाहिँ राइट कनेक्टिभिटी नै छैन अहिले, बुझ्नु भने एवारनेसै छैन। हाम्रो विद्यार्थी यो जिआइएसको प्रोडक्ट यो छ र उहाँको अरूभन्दा यो किसिमको एबिलिटी छ, तपाईँलाई हायर गर्नुहोस् भन्ने किसिमको कम्युनिकेसन कहाँ छ नेपालमा छैन क्या सर, त्यो पार्ट गर्छ होइन।
हजुर हजुर,
त्यसलाई त बिस्तारै बिस्तारै उपलब्धि हुन्छ भनेर चाहिँ मान्छेले चाहिँ निकालिरहेको छ। त सिभिल इन्जिनियरबाट काम गरिरहेको छ जिआइएसको पनि आजको दिनमा, त्यो सर्वेयर भनेर चाहिँ है सर।
गरेँ सर।
त्यो पार्टको मैले बुझेको छु। मैले just I have share something, this is little bit differ, this is also very interesting, I understand because I am also the engineering background, so I easily understand the expectation from the engineer as well है त्यो कुरा।
धेरै धेरै धन्यवाद सर हजुरको समयको लागि।
Yes, I will very ready. तपाईँ इन्जिनियरिङ कलेजमा पनि हामीले जान तयार छौँ है सर यसमा, किनभने मैले I am ready. तपाईँ you can connect, you are from the right from the Hetauda, even we are ready to connect.
हजुर
अनि हामीहरू हेर्नुहोस् अब यो भोलिन्टियरी नै सपोर्ट गर्छौँ कति कुराहरू होइन, जस्तो हामीहरू हाम्रो ह्युमन क्यापिटल डेभलपमेन्ट भन्ने यो प्रोफेसन नेपालले चाहिँ इन्डस्ट्री ग्यापलाई नै उजागर गरेर कसरी राइट कनेक्टिभिटी गर्ने, किनभने अहिले त यो मुभमेन्ट पनि त भइरहेछ नि सर, अहिले चेन्ज भनेको त त्यो हो नि त होइन र सर, काहीँ न काहीँ त होइन।
हजुर
चेन्जले त चेन्ज गरेर चाहिँ तपाईँको हामीले प्रब्लम सल्भ भनिरहेको छ नि, प्रब्लम सल्भिङ स्किल हुनु पऱ्यो भनेको चाहिँ प्रब्लमलाई निकाल्नु पऱ्यो, अनि पो त्यो सल्भ गर्ने स्किल पनि इन्हान्स हुन्छ र प्रब्लम नै हामीले आइडेन्टिफाई गरेको छैन भने कसरी सोल्युसन हुन्छ होइन र, त्यो पार्ट पनि हाम्रो उद्देश्य हो।
हजुर हजुर,
त्यसले गर्दा बिस्तारै बिस्तारै यस्ता कुराहरूलाई चाहिँ अगाडि बढाउँदै जान्छ। यो चाहिँ अब जस्ट we have started होइन, यस्ता सेसनहरू चाहिँ हामीहरू गर्दै जान्छौँ भर्चुअली पनि अहिले, किनभने यो रिसोर्स भएको भए त हामीहरू फिजिकली नै गर्छौँ, कारण यसको लागि त खासै ठुलो केही रिसोर्स चाहिएन नि हजुर, टाइम त चाहियो हामीलाई, त केही चाहिएन। त्यसले गर्दा लेस do lace त अझै लार्जर प्लेटफर्ममा जाउँ, नेपालभरि जाउँ अथवा संसारभरि कसरी जान सक्छ जाउँ। This is हामीहरू जस्ता पनि हाम्रो रिसोर्सेसहरू छन् हामीसँग, हामीहरू इन्जिनियरिङ रिसोर्स पनि ल्याउन सक्छौँ, अरू पनि ल्याउन सक्छौँ, त्यसलाई त कुनै समस्या छैन यसमा। Thank you so much.
Thank you sir, thank you.
Yes please, अरू कोही हुनुहुन्छ? हाम्रो लगभग 8 बज्न लागेको छ। Anyone can ask, is open question, this is interaction होइन। हजुरले कसैले केही कुरा गर्न सक्नु ठिक छ, नत्र 8 बजेको छ, हामीहरू आजलाई हामीले क्लोज गर्न सक्छौँ। प्लिज है, केही छ भने प्लिज।
ओके, वान्स अगेन धेरै धेरै धन्यवाद टङ्क सर र हाम्रो अशोक सर। अब 9 बजिसकेको छ, कसैलाई केही क्वेरी छ जब रिलेटेड या फिर त्योभन्दा बाहिरको क्वेसनहरू पनि छ भने सोद्धा हुन्छ, कि त हाम्रो टङ्क सरलाई चाहिँ इनबक्स गर्नुहुँदा हुन्छ है, किन वाट्सएपमा उहाँ हुनुहुन्छ, सो वाट्सएपमा जोइन भएर चाहिँ हाम्रो टङ्क सरलाई चाहिँ इनबक्स गर्न सक्नुहुन्छ है केही क्वेसन छ भने।
वाट्सएपमा हजुरहरू एउटा मान्छेहरू वाट्सएपमा अथवा हामीहरू प्रोफेसनली कनेक्सन गर्नु होला। म तपाईँको लिङ्कइनमा पनि तपाईँको अहिले सपोर्ट, वाट्सएपमा पनि तपाईँलाई if you are very much crazy, I will be available for 24 hours। मलाई कुनै स्वार्थ छैन, तपाईँलाई राइट किसिमले जब मार्केटमा कसरी कनेक्सन गर्ने भन्ने कुरा चाहिँ मेरो एउटा तपाईँको इन्ट्रेस्ट हो। तपाईँलाई म सपोर्ट गर्छु। आज भएन तपाईँलाई जुन ठाउँमा तपाईँको एक्सपर्टिज भन्नुभयो, मेरो स्ट्रेन्थ भन्नुभयो भने सर मेरो यो स्ट्रेन्थ छ भन्यो भने तपाईँहरूलाई जहिले पनि म सम्झिरहन्छु। जब त्यो स्ट्रेन्थ आउँछ भने I will connected to the job market and you है। त्यो कुरा मेरो कन्सर्न हो। मलाई त्यस्तो खासै केही त्यस्तो मेरो पर्सनल इन्ट्रेस्टको विषय पनि रहेन। र अरू पार्टमा तपाईँहरूलाई हामीले यस्ता क्यारियर कोचिङ काउन्सिलिङ क्लासहरू लिनु पऱ्यो भने पनि तपाईँले let's do virtual session, किनभने यसमा नो कस्ट होइन, कुनै पनि कस्ट छैन। तपाईँहरूलाई हामीले टाइम दिन सक्छौँ। We are always ready to help assist. Ashok sir हुन्छ, हामी छौँ, गङ्गाजीहरू, हाम्रो धेरै प्रोफेसनलहरू एक्सपिरियन्स साथीहरूलाई हामीले कनेक्टिभिटी गर्न सक्छौँ। अहिले मैले यति भने, अरू केही छैन भने सायद 8 बज्यो 9 बज्यो, आज अब धेरै लामो पनि नगरौँ, फेरि पनि गरौँला। तपाईँले वाट्सएप ग्रुपमा तपाईँ जोडिन सक्नुहुन्छ, साथीहरूलाई जोडाउन सक्नुहुन्छ। अब अलरेडी सायद तपाईँहरू जोडिसक्नु भएको छ होला, मैले पब्लिक सार्वजनिक पनि गरेको छु। मैले यति भन्दै म बिदा लिन चाहन्छु। कसैको क्वेसन केही छैन भने ठ्याक्कै 9 पनि बज्यो। तपाईँलाई विशेष यो इभिनिङ टाइममा आउनु भएको छ, जोडिनु भएको छ, सुनिदिनु भएको छ, 15-20 जना भनेको अब तपाईँले यसले राम्रै किसिमको नेटवर्क लियोस् होइन, तपाईँले अर्कोलाई कम्युनिकेट गर्नुहोस् अथवा हामीहरूले पनि पर्सनली केही कुरामा सुधार गर्नुपर्ने।